अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको न त दैनिक कामको सुनिश्चितता हुन्छ, न त उनीहरूको जीवज्यानको सुरक्षा। श्रमिकहरूको लामो समयसम्मको सङ्घर्ष र मागपछि स्थानीय सरकारले दुर्घटना बीमाका लागि सम्बोधन गर्यो। बाँसगढी 3 उत्तर बखारीकी रामकुमारी यसरी खुसी बाँड्नुहुन्छ।
मोर 16 वर्ष हुइगिल काम करत, इसिन लेबरी काम करत। अब जहाँ जहाँ पठाइठै वहाँ वहाँ जैठू काम करे, जहाँ जहाँ ठेक्का लेठै वहाँ वहाँ जैठू। अब पोर साल नगरपालिका महन श्रमिक बीमा आयल तो हमरे भरली। अब काम करत चोटपटक लागी तो हमरन दवाई बिराई करही कह के हमरे बीमा भरलाटी, श्रमिक बीमा।
बर्दियाको बाँसगढी नगरपालिकाले अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूका लागि निशुल्क दुर्घटना बीमा गर्ने कार्यक्रम ल्याएको छ। यो कार्यक्रम अन्तर्गत 138 जना महिलाहरूले बीमा गराएका छन्।
श्रमिक बीमा आयल तो भरैले बाटो, कहूँ काम करना मनै खैना मनै चोटफटक लागत तो फिर हमन के गाह्रो रहत। चाहिँ एक यहाँ फिर देखे सकबी, फिर लेन लाग के मर जाइत हूँ, अतरा दवाई कैनो काम करके खैना मनै। फिर नगरपालिका तो का कहल चोट काम करुया मनै चोट फटक लागी दवाई बिराई करा दी, फिर काम करके खैना मनै कहाँ पैबो, कुछ दुर्घटना हुइल दवाई फिर करे सकी, उहे कह के भरैले बाटी।
बीमा गर्ने प्रक्रिया र कागजातका विषयमा जानकारी दिँदै बाँसगढी नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा निमित्त प्रमुख कमला थापा मगर।
हामीले चाहिँ हाम्रो टार्गेट भनेको 600 जना श्रमिक महिलालाई चाहिँ आबद्ध गराउने टार्गेट रहेको थियो। उहाँहरूले एउटा निवेदन दिनु पर्यो, त्यसमा चाहिँ आफू नै मुख्य आम्दानीको स्रोत भएको महिला भनेर हैन एउटा त्यो कागजात त्यो निवेदन दिनुपर्ने र अर्को चाहिँ नागरिकताको प्रतिलिपि, त्यस्तै गरेर हिंसा पीडित र द्वन्द्व प्रभावित हुनुहुन्छ भने हैन त्यसको प्रमाणित प्रतिलिपि र अर्को चाहिँ गरिब प्रमाणित प्रतिलिपि र एकल महिला भएको खण्डमा चाहिँ सोको प्रमाणित प्रतिलिपि उहाँहरूले त्यसरी आवश्यक कागजात पेश गर्नुभएको खण्डमा चाहिँ यो अगाडि बढाइन्छ। र यसको लागि यो एउटा एकदमै राम्रो योजना जुन जोखिम क्षेत्र हुन्छ हैन, काम गर्ने जोखिम क्षेत्रमा चाहिँ हुन सक्ने जोखिमलाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले यो योजना चाहिँ ल्याएका छौँ र यसमा सम्पूर्ण श्रमिक महिलाहरूलाई चाहिँ जे होस् खबर गरिदिनु हुन, सूचना पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
तर सूचनाको अभावमा कतिपय श्रमिकहरूले भने अझै पनि बीमा सुविधा लिन सकेका छैनन्। गत आर्थिक वर्षमा अनौपचारिक क्षेत्रमा काम गर्ने महिला मजदुरहरूले मात्र बाँसगढी नगरपालिकाबाट बीमा सुविधा पाएका थिए। यस चालु आर्थिक वर्ष 2083-84 मा यो सुविधा पुरुष श्रमिकहरूले पनि पाउँछन् त? नगर प्रमुख खड्गबहादुर खड्का।
अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरू झन्डै 300 मजदुर महिलाहरूको अहिले बिमा गरेका छौँ। अब यो साउनदेखि हामीले महिला पुरुष दुवैजनाको जो चाहिँ अत्यन्त जोखिमयुक्त काम गर्नुहुन्छ तर उहाँको स्वास्थ्यको जिम्मा कसैले लिँदैन, उहाँहरू दुर्घटना भयो भने केही हुँदैन, दुर्घटना भयो भने हामीले मृत्यु भयो भने 3 लाख रुपियाँसम्म दिने र कुनै औषधि उपचारको लागि 1 लाख रुपियाँसम्मको व्यवस्थापन गर्ने गरी स्थानीय सरकारले यो खालको कामलाई पनि अगाडि बढाएको छ।
श्रमिकहरूले पाउने बीमा सुविधा कति हो त? बाँसगढी नगरपालिकाका श्रमिक फोकल पर्सन सुशील थापा।
जो चाहिँ प्रमुख रूपमा श्रम गरेर परिवार चलाउनुहुन्छ उहाँहरूले चाहिँ दुर्घटना पर्नुभयो भने हामीले बिमा गरिदिएको बिमा कम्पनीले 1 लाखसम्म उपचार खर्च पनि दिने, त्यस्तै गरेर दुर्घटनाबाट मृत्यु भयो भनेमा 3 लाखसम्म चाहिँ परिवारलाई क्षतिपूर्ति दिने।
वसिन थाहा फे नै पहिले रहिन श्रमिक बीमा हैन, अनि आप अपना से जानकारी भर्खर पागिल बा। अब हमरे फे मैं फे अब जानकारी करा दे हम वहाँ हमार सब काम करिया मजदूरन हैन, अनि वहाँ अनुसार से हमरा फे जाबी करना हो नगरपालिका जाखन अब श्रमिक बीमा सब कुछ बनाइ पर्था कैखन जानकारी कराइन मैं फे कहटु।